अनुसन्धान प्रभावित हुन सक्छ, मान्छे उम्किराखेको छ।
नेपाल के कानून कोनो नहीं।
मैले किन लाचारी भने तस्करहरूको यसरी मनोबल बढिरहेछ नेपालमा, अनि त भएन त लाचारी।
कुरा हो न गाडी समातेको छ न मान्छे समातेको छ, त्यो ड्युटी वाला पनि।
श्रोता दर्शक नमस्ते नमस्कार, तराई मधेस खबरमा अपने सबके स्वागत यऽ। एहि जिल्लामे सिरहा जिल्लामे तस्कर सबके मनोबल अते बढ़ल है, अपने सब देख रहल छियै। सशस्त्र प्रहरी के सही के कुचल के एकटा पिकअप रातिमे चलि जाय कचनारी बॉर्डरमे, और ओकर अखनो आफंत सब हाईवे जाम करेला मजबूर भेल छै। आब ओकरा केना के कोन हिसाबसँ जान लेल गेल है, अखनो हाईवे सब केला जाम केने है, कृपया ओहिके प्रतिक्रिया लेबेके लागि हमसब प्रयास करै छी। आदरणीय श्रोता दर्शक, ओकर अभिभावकसँ हम अखनो प्रतिक्रिया लेबे ला चाहै छियै। अपनेके नाम कथी भेलै?
रंजीत कुमार यादव।
रंजीत कुमार यादव। ई के छलै अपनेके? जे हिनकर नाम कथी छलै?
भिनाजू के भैया छलै। लक्ष्मण प्रसाद यादव।
लक्ष्मण प्रसाद यादव जी के कचनारी बॉर्डर में जे घटना भेल छै सएह ने छियै?
जी जी।
ई तस्कर सबके अते मन बढ़ैके कारण की है?
ई अहाँके एसपी र सीडीओ साहब के मिलो मतों में ई सब पैसा उठा उठा के खाए है आ ओकरा सबके सब जानकारी रहे, ओकरे और के हिसाब से ई घुसपैठ भऽ रहल है आ वएह सब ओकरा ई हिसाब से केलकै है।
जब जे मानि ले पैसा लाइन ताइन देने रहतै तऽ ओ रोड पर नहि रहितै ने, कथी भेलै जब रोड पर छलै तऽ तबो मारि देलकै।
आब ओ छलै रोड पर, ओकर मेन छलै छोटका पुलिस सब रोड पर छलै आ बड़का खायवला छलै ऑफिसमे।
हाँ।
तऽ आब ओकरा सबके नहि मिलै, ओ सब रोडमे छलै जे ओकरो सबके लोभ रहलै जे गेलै रोड पर ओकरा पठा देलकै, ओहि देने जेतौ ओहि देने, ताहि हिसाबसँ गेलै आ गेलै तऽ देखलकै जब देखबो केलकै जब ई प्रशासन अहाँके जनपदके टोली अलग छलै, सशस्त्रके अलग छलै, दुनूके था छलै, पहिले अग्रिम जानकारी छलै एकरा सबके जे एहि देने गाड़ी तस्कर पार करतै, आ ई जानकारी सबके छलै, ताहि हिसाबसँ गेबो कयल छलै। गेल छलै तऽ अहाँके हमर लक्ष्मण प्रसाद जी सही छलै, ओ अपना कमांडके अलग छलै आ जनपदके अलग छलै। तऽ ओहि जे ओते आदमी छलै, गाड़ी एलै, गाड़ियोके सब देखलकै, लेकिन गाड़ीके देखलाके बादमे गाड़ीके जब पकड़ऽ चाहलकै तऽ लक्ष्मण यादव जी जे छलै तऽ ओ जे गाड़ी लग गेलै तऽ सब पुलिस देखते है आ एकरा हानि देलकै सेहो देखते है, स्पोर्टे हानि देने एकरा, स्पोर्टे हानिके 12 बजे घटना है, लगभग 12 बजे हानलकै आ स्पोर्टे हानिके जे गाड़ी भऽ गेलै तऽ ई तऽ खतम भऽ गेलै, रोडे पर चेयर देलकै, मरल नहि छलै तखनीमे, तखनीके अवस्था ओकर 12 बजे ठीके रहलै, लेकिन प्रशासन सब ओकरा सबके तऽ बिना कमांड से बिना आदेश से कतहु नहि लऽ जाइ है, मरि जेतै तऽ भए जे मरि जाओ, तऽ अपना हिसाबसँ करैत करैत प्रादेशिक हॉस्पिटल लहानमे आके लगभग 3 साढ़े 3 बजे लऽ कऽ आयल छै, लेकिन ओहि 3:30 बजे एलै तऽ ई मरल लऽ कऽ आयल छै।
अहाँ सबके मतलब जानकारी कखनो भेल?
हमरा सबके जानकारी लगभग 3 बजे भेल है।
3 बजे भोरमे?
जी।
मतलब अखनो अहाँ सब हाईवे जाम केला केने छी, कारण कथी?
कारण ई है जे ई सीडीओ आ एसपी मिलो मतोमे जे ई घुसपैठ करि रहल है, एकरा सबके राजीनामा दिअ पड़तै।
मतलब अहाँ सबके मांग है कि सीडीओ एसपी के राजीनामा चाही। आदरणीय श्रोता दर्शक बिंद, एकटा सशस्त्र के परिवार, सशस्त्र के फैमिली, सशस्त्र के एकटा सशस्त्र जे नेपाल प्रहरी में सेवा दै छलै हुनकर परिवार बाध्य है आइ हाईवे में खड़ा होबऽके लागि। आदरणीय श्रोता दर्शक बिंद, प्रतिक्रिया अहीं सब कमेंट बॉक्स में देब और ई वीडियो के कमती में अहाँ सब बेसी से बेसी शेयर करब और विशेष जानकारी सब हमसब समेट के लाब। अंतिम तक कृपया वीडियो देखब।
एसपी मुर्दाबाद, जिल्ला एसपी मुर्दाबाद, जिल्ला एसपीलाई राजीनामा गर्नुपर्छ, जिल्लाको एसपीलाई राजीनामा गर्नुपर्छ, सिडिओलाई राजीनामा गर्नुपर्छ, सिडिओलाई राजीनामा दिनुपर्छ।
एसपी साहब नमस्ते, यो घटना खासमा कहाँ भएको हो?
बर्डरी, बिओपी बर्डरीको एरियामा कचनारी भन्ने ठाउँमा भएको हो।
म बरहरी बोर्डर एरियामा कचनारी भन्ने ठाउँमा।
हजुर।
अनि अहिले जुन तपाईँकै सङ्गठनका जुन कर्मचारी हुनुहुन्थ्यो उहाँको जुन तस्करले यसरी ज्यान लिएका छन्, अब त्यहाँ उहाँका आफन्तहरू यसरी रोडमा आएका छन्, अब यसरी नेपाल सशस्त्र प्रहरीका संयन्त्र यसरी लाचार हुन्छ भने अब कसरी देश चल्छ भन्नुहोस् त यसमा?
होइन, लाचारी पनि होइन, हामीले 10 बजामा बोर्डरमा पर्याप्त मात्रामा ड्युटी पनि खटाएको थियौँ। त्यसरी गाडी जाँदैछ भन्ने कुरा मैले प्रारम्भिक जानकारी अनुसार सही हिसाबले पनि खबर भएको रहेछ। त्यो हिसाबले चाहिँ ड्युटी चाहिँ नेपाल प्रहरीको र हाम्रो संयुक्त रूपमा ड्युटी खटिएको थियो र बोर्डरबाट त्यो गाडी जान पाएको थिएन, रोकिएको थियो। टाढाको कारणले गर्दा, अँध्यारोको कारणले गर्दा उहाँले चाहिँ नम्बर प्लेट पनि पत्ता लगाउन सक्नु भएन। अनि त्यो गाडी चाहिँ ड्युटीवालाले रोकिसकेपछि नेपालतर्फ फर्काउने प्रयास गरे उनले। अनि फर्काउने क्रममा ब्याक गरेर फर्काउँदाखेरि लगभग लगभग 200 मिटर नेपालतर्फ आएपछि त्यहाँनिर एउटा टर्निङ छ अरे गाउँ, त्यो टर्निङबाट गाडी घुमाइसकेपछि घुमाउने क्रममा सही हिसाब चाहिँ बाइकमा उता उता फेरि जाँदै हुन्थ्यो। त्यो बेलामा चाहिँ गाडीले चाहिँ हानेर गाडी भागेको छ।
बाइकमा फेरि जाँदै थियो अनि त्यो बेलामा हानेको?
बाइकमा हुनुहुन्थ्यो उहाँ, ड्युटीमा
सही साहब, बाइकमा हुनुहुन्थ्यो। मैले किन लाचारी भने एकछिन, मैले किन लाचारी भने तस्करहरूको यसरी मनोबल बढिरहेछ नेपालमा, अनि त भएन त लाचारी?
लाचारी भएको छैन, लाचारी चाहिँ छैनौँ, हामीले व्यापक रूपमा ड्युटी गरेका छौँ। आजभन्दा 3 दिन 4 दिन पहिला पनि यही मदिराको एउटा गाडी, स्कर्पियो गाडी 10 गजामा इटाटार भन्ने बिओपीको स्थानबाट हामीले समातेर बुझाएको छौँ।
हजुर हजुर, समात्नु भयो।
यो कुराहरू तपाईँहरूलाई पनि थाहा होला सायद, होइन।
हजुर हजुर हजुर,
त्यसको लागि मदिराको यस्तो तस्करीहरूको गाडीहरूको लागि रोक्नको लागि चाहिँ समात्नको लागि हामीले भरपूर्ण प्रयास गरेका छौँ। त्यो बेलामा अब त्यो गाडी चाहिँ हामीले समात्न सफल भएनौँ, किनभने दुर्घटना भएको कारणले गर्दा हो, न त हामीले सकिन्थ्यो, समात्थ्यौँ।
समात्न सर। अब दोषीहरूले कारबाही पाउँछ त?
हुन्छ, अवश्य हुन्छ। उहाँहरूले चाहिँ कहाँबाट त्यो मदिराको गाडी भन्ने बुझिया छ अहिलेसम्म। गाडी समातेको भए ठ्याक्कै थाहा हुन्थ्यो, कन्फर्मै भइहाल्थ्यो मदिरा भन्ने। त्यो हो भने कुन ठाउँबाट गयो मदिरा, त्यहाँबाट बोकेको हो, कति कुन बेला बोकेको हो, अनि त्यसमा संलग्नहरू को को हुन्छ, त्यहाँ कहाँबाट मदिरा लिएर गएको छ भनेको त उहाँहरूको पसलवाला कोही पत्ता लाग्यो भने उहाँहरूले पनि भन्नुहोला। उहाँलाई सबलाई कारवाहीको दायरा ल्याउँछौँ, छानबिन हुन्छ, हाम्रो छानबिन पनि हुन्छ यो बारेमा। त्यसपछि नेपाल प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान यो प्रयास हुन्छ। योभन्दा अगाडिका घटनाहरू पनि बोर्डरमा भएका कुराहरू तपाईँहरूले पनि थाहा पाउनुभयो होला, होइन। यतातिर पारीतिर पनि कति वर्ष अलि अगाडि नै एसएससीको जवानलाई पनि यस्तै गरेर गाडी लानेको भन्ने पनि सुनेको थिएँ मैले। म आएको भर्खर एक महिना
पनि भएको थियो,
हामी लाग्छौँ एकदम।
सर, उहाँ एक्लै हुनुहुन्थ्यो,
हाम्रो होइन थियो, 5जनाहरू थियो।
5जना थियो, कसैले गाडी नम्बर टिप्न
हाम्रो
5जनाले
सकेन।
सशस्त्रको यस्तो भयो, 5 कस्तो हुन्छ भने 5जना ड्युटी बोर्डरमा गए तापनि ठाउँ ठाउँमा नाका नाकामा अलग अलग तरिकाले उहाँले चाहिँ प्रारम्भिक, अब उहाँ चाहिँ अब अहिले हुनुहुन्न, अब उहाँसँग भएकोलाई चाहिँ मैले बुझ्दाखेरि उहाँले चाहिँ
उहाँहरूसँग गोली हुन्छ कि हतियार हुँदैन?
जतिखेर घटना भयो
सबैलाई चाहिँ खबर गरेर नेपाल प्रहरीको 5जना हो गएको, त्यो 5जना गएपछि बोर्डरमा ठाउँ ठाउँ उहाँले टोलीलाई पठाउनु भएको रहेछ। उहाँको आदेशले अरू टोलीहरू पनि ठाउँ ठाउँमा गएको रहेछ। बाइकमा चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो त्यस बेला।
ए त्यस बेला एक्लै हुनुहुन्थ्यो,
अनि हजुर तपाईँले भन्नुभयो एक यो पहिले, योभन्दा पहिले सही साहब एक्लै हुनुहुन्थ्यो, योभन्दा पहिले तपाईँले मलाई भन्नुभएको थियो होइन, ब्याकमा एक्लै हुनुहुन्थ्यो, अहिले दुईजना भन्नुहुन्छ त
बाइकमा एक्लै हुनुहुन्थ्यो उहाँ,
होइन, टोली त 5जना गएको, टोली ठाउँ ठाउँ परिचालन गर्यो नि त।
ठिक के कसो हो?
अफिसबाट गयो 5जना, उहाँ त एक्लै हुनुहुन्थ्यो नि त्यसमा।
अनि मर्ने बेलामा एक्लै थियो सही साहब, एक्लै हुनुहुन्थ्यो।
अनि अर्को उहाँसँग गएकोलाई पनि अर्को ठाउँमा ड्युटी
अनि
अर्को ठाउँमा राख्नुभयो उहाँले।
खटाउनु, किन नेपाल प्रहरी हाम्रो सँगसँगै ड्युटी हुन्थ्यो।
त्यो गाडीलाई हजुर, त्यो गाडीलाई
मैले बुझेअनुसार के छ भने नेपाल प्रहरीको असै साहबको टोली पनि गएको थियो, असै साहबलाई मैले भेट्न पाएको छैन, सायद कमान्डरहरू सँगसँगै पनि थियो कि, त्यो चाहिँ मैले
होइन, यस्ता घटनाहरू पनि छन् सर, जसले प्रहरीले मारेको छ नि, प्रहरीले मारेको छ नि, त्यस्ता पनि घटनाहरू छ नि नेपालमा भएको।
सशस्त्रको ड्युटी पनि थियो, जनपदको ड्युटी पनि थियो, दुइटैले गाडी पनि समात्न सकेन, यो पनि त
बोर्डरमा
हजुर
भएन।
अस्ति त्यो सप्तरीमा जुन घटना भएको थियो, विभिन्न ठाउँमा प्रहरीले पनि मार्दो रहेछ।
अपराधीले समात्न सकेन, गोली हान्न पनि सकेन, गाडीमा चक्कामा पनि गोली हान्न सकेन।
कुरा नमिलेपछि धेरै कुराहरू आउँछ। के छ यसमा सत्य तथ्य?
त्यो त त्यसको बारेमा त्यहाँको घटनाको बारेमा मलाई त्यो बारेमा जानकारी भएन, मैले आफ्नो यहाँको मात्रै हो। म एक महिना आएको छु होइन। यसको लागि चाहिँ रोक्नलाई चाहिँ मैले भरपूर्ण प्रयास गरेको पनि हो। ड्युटी एकदमै खटिएको छ। त्यसमध्येमा अब तपाईँहरूले देखिसक्नु भएको छ, योभन्दा अगाडि 3 दिन अगाडि गाडी समातेर बुझाएको पनि देख्नु भएको छ, त्यसले पनि प्रमाणित हुन्छ। त्यसको विरुद्धमा म लागेको छु भन्ने कुरा त्यसले पनि प्रमाणित गर्छ। त्यसको यो मदिराको गाडी हो। अब हामीलाई के छ रोक
हाम्रो आग्रह के छ भने एसपी साहब, यस्ता फटहा, यस्ता तस्कर, यस्ता गुन्डाहरूलाई कम्तीमा तह लगाउनुहोस्, नत्र यो देशमा जुन तरिकाले अशान्ति फैलिरहेका छन्, जुन तरिकाले क्रियाकलाप घटनाहरू भइरहेका छन्, यसले चाहिँ जनता, सुन्नुहोस् न, अब तपाईँहरू नै सुरक्षित हुनुहुन्न भने हामी आम जनता सुरक्षित छौँ त?
हुन्छ। यसमा संलग्न व्यक्तिहरूलाई चाहिँ
त्यही भएर कम्तीमा यस्ता फटाइ गर्ने, यस्ता गुन्डै गर्ने मान्छेहरूलाई कडाभन्दा कडा कारबाही गर्नुहोस्। तपाईँहरू, मेरो आग्रह यही हो।
हस्, धन्यवाद।
आदरणीय श्रोता दर्शक मित्र, तपाईँहरू हेर्नुभयो एसपी साहबले भन्नुभएको छ उहाँ जतिखेर उहाँको घटना भयो त्यतिखेर एक्लै बाइकमा हुनुहुन्थ्यो र कृपया अझै प्रतिक्रिया लिनेछौँ हामी, अझै कुराहरू के छ कस्तो छ पत्ता लगाउने प्रयास गर्नेछौँ हामी। र हेर्नुहोस्, रोडमा टायर चाहिँ उहाँको आफन्तहरूले बालिदिएका छन्। उहाँहरूको माग के छ, उहाँहरूको भनाइ के छ, म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। कृपया तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। दर्शकवृन्द, अपने सब देख रहल छी आक्रोशित आम जनता लगायत ओकर शुभचिन्तक सब, ओकर कर कुटुम्ब रिलेसन आफन सब आक्रोशित है। पूरे हाईवे में देख रहल छी अपने सब पूरे आक्रोशित भऽ गेल छै अपने सब तराई मधेश खबर में।
के अहिले हजुर सुन्नुहोस् न, अहिले सुन्नु न सर, यो नेपालको कस्तो छानबिन हुन्छ त्यो सबै थाहा छ।
सुन्नु, त्यसरी आउनु, छानबिन समिति गठन गरेपछि आउँछ क्या। होइन होइन, हाम्रो
हो
सुन्नु न सर, यहाँ सुन्नुहोस् न, हामी बुझिसक्यो।
बालवाला सही साहबको हाम्रो घटना घटेछ, तपाईँ कुरा बुझिदिनु न यार।
तपाईँ अहिले कमान्डर हुनुहुन्छ होइन, अनि तपाईँलाई हामीले केही गर्न खोज्यो भने मानुस जुन साथीहरू हुनुहुन्छ तपाईँको, त्यसले मुख हेरेर जुन बसा छ त्यो राम्रो कुरा हो। न गाडी समातेको छ न मान्छे समातेको छ, त्यो ड्युटीवाला पनि नसमातेको छ। ल्याउनुहोस् न तिनीहरूलाई, त्यसै हुन्छ। सुन्नुहोस् न सर, यहाँ यस्तो छ, जुन छ नि लुकी छुपी बाटोहरू धेरै छ, तिनीहरू त्यताबाट लाँदा पनि आफ्नो हुन्छ होइन।
त्यो मान्छे
तर यो चाहिँ हाम्रो चाहिँ प्रेसर त हाम्रो यसलाई त गर्नै पर्छ सर, प्रेसर नगरिकन त हुँदै हुँदैन सर।
होइन, प्रेसर तपाईँहरूले प्रेसरै नगरे नै हामी आफै गर्छौँ।
तपाईँले त्यसो होइन, हामी
होइन, यस्तो हो सर।
सर, खोइ त
आफै गर्छौँ क्या। तपाईँ
ए सर
अहिलेसम्म
तपाईँहरूले गरे त मान्छे मर्दै मर्दैन।
सुन्नु न सर, सुन्नु न,
तपाईँहरूलाई गर्यो भने त तपाईँ मान्छे मर्दै मर्दैन।
म ड्युटीको हाल बेला म जान्छु, हिँड्नु न।
सर, रेशम चौधरीले मारिदियो, सुन्नु न।
गोली चलैतै तऽ गाड़ी नहि अथी होइतै।
जनता
पेट से मारि देलकै ई सब हरामी सब है, पेट के खुला नहि। ओहिला से गाड़ी घुरा के लगा लगा सही करबै ले ओतऽ हल्ला करौलियै तऽ ई हमरा घुरौलक, थाना में ढुका देने छलका।
कि छैन यति कुरा भन्नु त हामीलाई जनतालाई।
फेरो हम कहलियै वीडियो कॉल बनबै छु, तू हमरा कनि करा ले तऽ सही के करा ले छै।
बन्दुक दिया छ।
वीडियो कॉल करबू तोरा से केस लड़बू, तू मारलिही तऽ है।
हतियार लिएर
एते जबरदस्ती घचेट के मार, नेपाल के कानूने कोनो नहीं है।
यो कुराहरू हामी
अहाँ ओकर के छियै?
ओकर हम दिया छियै।
उनले गोली चलाएको
हाँ, उ जेठा दाजू है हमर।
तपाईँलाई यदि अहिले हामी हामीलाई हान्नुहुन्छ कि?
हाँ, हम दिया छियै ओकर। एकर फाटल है तऽ प्रहरी कथी करै छलै ग?
कानुनी कारबाही हामी सबै गर्छौँ क्या,
असही है, दूटा बेटी घचेट के मारने है, जम्मा मिल के मरौने है।
गर्छौँ।
हाँ, सबटा मिल के गेलै ना तऽ की कहलकै एकरा जे हे आब एहि नगर में हम नहीं आयब बलू से, अहाँ बलू से रहू।
सर यस्तो कुरा होइन, किनभने सर एउटा प्रहरीलाई मान्नुहोस्, यो त्यो प्रहरी पनि तपाईँ हाम्रै छोरा छ भाइ हो है, हो कि होइन त हजुरलाई नै केही भयो भने
मतलब जाबे ओकरा जानकारी नहीं छलै दारू के गाड़ी जाय है, केकर गाड़ी है, कोन साउजी के गाड़ी है, ओनाहिते मरा देलकै है, मिल के सब मरा देलकै ओकरा। आधा बस्ती के मारि देलकै और पुलिसवा और मिल के आ
जसको
त्यहाँ उता रेशम चौधरीले जुन गरेको छ त्यो राम्रो कुरा हो, हामी त्यो होइन
लहास के 10 बजे छुपेने रह गेलै। 3:30 बजे अस्पताल में हाजिरी केलक लहास के, तैयो फोन नहि केलक। तेसर आदमी फोन केलक दोस्ती हिसाब से
त्यो त आइहाल्छ त, यसले समस्या समाधान
आखिर
है।
हुने होइन नि त।
होइन सर,
ओकरा संग मोबाइल छलै कि नहि छलै गा? किएक नहि घर पर खर केलकै?
हामी चुप लागेर
त्यो त बस्नुहुन्न, त्यो त बस्नुहुन्न
हमर लहास जीते छलै, मरल छल गा।
किन हाम्रो बालवाला सही साहब हो नि, हामीलाई कति
हो
घचेट के मारि के फेंक देने तभी औरी।
दुःख भएको यार। म
कि न्याय नपाएपछि तपाईँको सुरक्षाकर्मीको भित्र हुँदा हुँदै पनि तपाईँले त्यो मान्छेलाई यदि घसेटेर यहाँ ल्याएको भए तपाईँहरूलाई धन्यवादको बाई बाईको पात्र हुनुहुन्छ। तपाईँको सुरक्षाकर्मी यदि सुरक्षित छैन भने हामी यो जनताको के हालत हुन्छ? त्यहाँ ड्युटीमा खटेको मान्छे यदि सुरक्षित छैन, यो यदि बाहिर गएको भए, छुट्टीमा गएको भए के हुन्थ्यो त? यो तपाईँहरूले यो जनतालाई छेक्नुभन्दा त्यो दोषीले ल्याएर यहाँ कारबाही गर्नु न, हामीले तपाईँहरूलाई धन्यवाद दिन्छौँ र बधाई दिन्छौँ, हो कि?
त्यही भने होइन गर्छौँ, दोषीलाई ल्याउँछौँ।
कहिले 12 बजेको घटना अहिलेसम्म यो भइहाल्यो।
अहिले हामीले न्याय अहिले पाउनुहुन्छ, त्यो न्याय दिँदैन, यो गाडी जान दिँदैन।
तपाईँ मेरो हेर्नुहोस्, मेरो यो छैन, त्यो तपाईँले अरूले दुःख पाओस्, तर त्यो मान्छे पाउनु पर्यो के जसले मारेको छ।
त्यो कतिले खुन गर्छ गर्नु, जतिले खुन गर्छ गर्नु।
तपाईँहरू यहाँ छोडिदिनुहोस् न, तपाईँहरू त्यसलाई समातेर ल्याउनुहोस्, मेरो भनाइ यति हो।
पत्ता लाग्छ, पत्ता लाग्छ।
हजुरको।
आफै साइड लाग्नु होला, तपाईँहरू आफै साइड लाग्नु होला। मैले पत्रकार मित्रहरूलाई पनि भने तपाईँहरू रिपोर्टिङ गर्दा साइडबाट रिपोर्टिङ गर्नुहोला। हामी धेरै बेरदेखि यहाँहरूलाई सम्झाइराखेका छौँ, परिवारका सदस्यहरूले सम्झिराखेको छ र अन्य मान्छेहरूले फरक नियतले चाहिँ अनुसन्धानलाई प्रभावित गर्नलाई चाहिँ यो गरेको देखिन्छ। तपाईँहरू बाटोबाट चाहिँ हटिदिनु होला। इङ्गेज गर्दाखेरि अनुसन्धान प्रभावित हुन सक्छ, मान्छे उम्किराखेको छ, भाग्न सक्छ। त्यसैले अनुसन्धानलाई प्रभावित हुने गरी सबै प्रहरीलाई तपाईँहरूले यहाँ इङ्गेज नगर्नुहोस्। तपाईँहरूका चाहिँ मागहरू पुरा हुन्छन्। जसरी तपाईँहरूले हाम्रो दाजुभाइ भनिराख्नु भएको छ त्योभन्दा बढी हाम्रो दाजुभाइ हो, हाम्रो प्रहरी सङ्गठनको चाहिँ सदस्य भइराखेको मृत्यु भइरहेछ। यसमा हामी चाहिँ अत्यन्तै जानकार छौँ। होला अनुसन्धान गरिराखेको मान्छेलाई रोडमा ल्याएर अनुसन्धानलाई प्रभावित हुने काम नगर्नु होला। तपाईँहरूको गतिविधिले अनुसन्धान प्रभावित हुने र त्यो अपराध गर्ने मान्छेलाई चाहिँ उन्मुक्ति हुने जस्तो तपाईँहरूको दृष्टिकोण देखिन्छ। तपाईँहरू चाहिँ छोड्नु होला।
आदरणीय श्रोता दर्शक, गाड़ी खुल गेल छै। अपने सब देख रहल छी गाड़ी पूर्व पश्चिम राजमार्ग चालू भऽ गेलै। चालू के अवसरमे स्टार्ट करा देलकै नेपाल प्रहरी। जे आन्दोलनकारी सब छलै ओकरा सबके साइड करिके नेपाल प्रहरी पूर्व पश्चिम राजमार्ग खुला देलकै। अपने सब कृपया अंतिम तक देख लिअ ई वीडियो और अपने सबके की प्रतिक्रिया है घटना प्रति, कृपया अपने सब प्रतिक्रिया राखि देबै।